जेनजी आन्दोलनपछिको 3 महिनामा नेपाल भित्रिने पर्यटकको संख्यामा वृद्धि। अघिल्लो वर्षको तुलनामा 11,000 बढी पर्यटक नेपाल भ्रमणमा आएको सार्वजनिक तथ्याङ्क। विशेष महाधिवेशन बोलाउने इतर पक्षको तयारीका कारण कंग्रेसभित्रको विवाद उत्कर्षमा। सहमतिको पहलमा सभापति देउवा आन्तरिक परामर्शमा व्यस्त। ताइवान वरिपरि चिनिया सैन्य अभ्यासले अनावश्यक तनाव बढाएको अमेरिकी विदेश मन्त्रालयको टिप्पणी। सैन्य दबाव रोक्न र संवादमा फर्किने आग्रह। र एपीएफलाई हराउँदै न्यू डायमन्ड 9औं एनभिए भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
भदौ 23 र 24 को जेनजी आन्दोलनका कारण नेपाल भित्रिने पर्यटक घट्न सक्ने अनुमान गरिए पनि विदेशी पर्यटकको संख्यामा वृद्धि भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। जेनजी आन्दोलन भएको सेप्टेम्बर पछिका 3 महिनामा पर्यटक आवागमन बढेको बोर्डको तथ्याङ्कले देखाएको हो। बोर्डका अनुसार अक्टोबरमा 1,28,443 पर्यटक भित्रिएका थिए। त्यसपछि 2024 को अक्टोबरमा 1,24,393 पर्यटक नेपाल आएका थिए। त्यस्तै नोभेम्बरमा 1,16,553 पर्यटक भित्रिँदा 2024 को नोभेम्बरमा 1,14,496 जना नेपाल आएको तथ्याङ्क छ। डिसेम्बरमा पनि पर्यटकको संख्या त्यसअघिको वर्षको तुलनामा बढेको हो। गत डिसेम्बरमा 98,190 पर्यटक नेपाल आएकोमा सन् 2024 को सोही महिनामा 92,000 मात्रै नेपाल आएका थिए। बोर्डले सार्वजनिक गरेको पर्यटक आगमन सम्बन्धी तथ्याङ्क अनुसार सन् 2025मा 11,58,459 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्, जुन सन् 2024 को तुलनामा करिब 11,000ले बढी हो। गत वर्ष 11,47,548 विदेशी पर्यटक नेपाल भित्रिएका थिए।
नियमित महाधिवेशन नहुने निश्चित भएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाउने तयारी गरेपछि नेपाली कंग्रेसभित्र विवाद उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशन बोलाउने नेताहरूको तयारीपछि सभापति शेरबहादुर देउवाले सहमतिको पहलका लागि परामर्श थाल्नुभएको छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले भने पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गर्दैछन्। यता पार्टीको संस्थागत निर्णय बिना विशेष महाधिवेशन हुन नसक्ने प्रतिक्रिया संस्थापन पक्षले दिएको छ। नेता शेखर कोइरालाले पनि संस्थागत निर्णय बिना बोलाइएको बेलामा आफ्नो सहमति नहुने प्रतिक्रिया दिनुभएको छ। यसैबीच कार्य सम्पादन समितिको बैठक आज 3 बजेका लागि बोलाइएको छ।
आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता शिक्षा प्रभावकारी बनाउने विषयमा छलफल अघि बढाएको छ। स्थानीय तहका प्रतिनिधि लगायतसँग आयोगले छलफललाई तीव्रता दिएको हो। यस्तै स्थानीय तहबाट मतदाता शिक्षा लागू गर्ने आयोगको आफ्नै पहलमा सञ्चालन गर्ने विषय भने छलफलकै क्रममा रहेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। यो बीचमा केही विकास साझेदारसँग समेत मतदाता शिक्षाका लागि सहमति भएको जनाइएको छ। यसै सन्दर्भमा सरकारले नै विकास साझेदारसँग मतदाता शिक्षाका लागि आवश्यक पहल गर्न नसकेको कतिपय निर्वाचन विज्ञहरूले जनाएका छन्। यसै सन्दर्भमा निर्वाचन तथा सुशासन विज्ञ रमेश अधिकारीलाई हामीले आगामी निर्वाचनमा मतदाता शिक्षा र सुशासनको पाटोलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
अहिलेको निर्वाचनमा मतदाता शिक्षा सुरु नै भएको छैन भन्छु म। कहीँ कतै निर्वाचन आयोग, सरकार, राजनीतिक दल, विभिन्न किसिमका सहयोगी विकास साझेदारहरूले निर्वाचन शिक्षाको कहीँ कतै केही सुरुवात नै गरेका छैनन्। योभन्दा अगाडिको निर्वाचन हेर्ने हो भने यो 62 दिनभित्र निर्वाचन शिक्षा जाने र त्यसबाट निर्वाचन प्रति जनताहरूको अपनत्व हुने, जनताले त्यसमा हुने, शिक्षित हुने स्थिति यसपटक एकदमै कम भइरहेको स्थिति छ। किनभने अब यस वर्षको निर्वाचनमा अनफर्चुनेटली विकास साझेदारहरू त्यति धेरै उत्साहित भएको म देख्दिनँ। नेपालको मतदाता शिक्षा मूलत अधिकांश स्रोत र साधन विकास साझेदारहरूबाट आएर उनीहरूले मतदाता शिक्षालाई सहयोग गर्ने स्थितिमा अहिले यो समयको दबाब, उनीहरूको आफ्नो आन्तरिक स्रोतको दबाब र सरकारको उदासीनता पनि, सरकारले पनि कहीँ कतै विकास साझेदारहरूलाई हामीलाई यो क्षेत्रमा सहयोग चाहियो भनेको स्थिति कहीँ कतै मैले नसुनेको नपढेको हुँदा मतदाता शिक्षा अर्को ठुलो चुनौती देख्छु यो आगामी निर्वाचनको लागि।
एउटा निर्वाचनपछि चाहिँ सुशासन स्थापित हुन्छ भन्ने खालको सङ्कथन चाहिँ हामी निर्माण गर्छौँ होइन। तर अब पछिल्लो समय हेर्ने हो भने यति धेरै महँगो र खर्चिलो भएको छ कि देश निर्माणमा म एकदम हुन्छ लाग्छु, खट्छु, चाहिँ दत्तचित्त भएर लाग्छु भन्ने व्यक्तिले पनि त्यो आर्थिक उपार्जन गर्न नसकेका कारणले अथवा आर्थिक जोहो गर्न नसकेका कारणले चाहिँ चुनावमा होमिन नसक्ने परिप्रेक्ष्य निर्माण भएको छ भनेर भन्छन्।
निर्वाचन आयोगले आचार संहिता पनि ल्याउँछ, निर्वाचन आयोगले एउटा निश्चित किसिमको थ्रेसहोल्ड पनि तोकेको छ, कुन निर्वाचन क्षेत्रमा कुन निर्वाचनमा कति खर्च गर्ने भन्ने कुरामा। अब त्योभन्दा बाहिर त्यसको 20औं गुणा 30औं गुणा बढी खर्च भइरहेको हामीले सुनेका छौँ। उम्मेदवारहरूले आफैले पनि स्वीकारेका छन्, सार्वजनिक कार्यक्रममा पनि स्वीकारेका छन्, तपाईँ हामीसँग बस्ने चिया कफी गफमा पनि उनीहरूले भन्छन्। र कतै अलिकति इमान्दार मानिएका, तुलनात्मक रूपले इमान्दार मानिएका नेताहरूले म यो निर्वाचन महँगो भएको कारणले गर्दाखेरि यो निर्वाचन लडिन भनेर पाएको टिकट पनि फिर्ता गरेका छन्। कतिपय पार्टीहरूको चाहिँ त्यो उहाँको संवाद अझै पनि प्रमाणित हुनुपर्छ भनेर भनिरहेछ क्यारे न्यायालयले, र पनि फेरि जनधारणामा जाने हो भने पचासौं करोडको लेनदेन भइरहेको छ। अब यसमा चाहिँ घाम जस्तै छर्लङ्ग भएको छ। नेपालको निर्वाचनको कारण नेपालको सुशासन अथवा भ्रष्टाचारमा निकै धेरै बढेको छ भन्ने हिसाबमा अब यसमा चाहिँ गर्ने भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने अब एउटा त निर्वाचन अलिकति त्यसमा तपाईँको अनुगमन मूल्याङ्कन गर्ने कुरामा अलि निर्वाचन आयोग अलि सशक्त भएर आउनुपर्छ होला। अर्को पार्ट भनेको राजनीतिक दलहरूले आफैलाई सुधार्नु पर्ने स्थिति होला। र तेस्रो कुरा भनेको जब हामी चाहिँ निर्वाचनमा प्रविधिहरूको प्रयोग गर्दै जान्छौँ, यो आफैमा स्वचालित रूपमा यस्ता किसिमका चिजहरू चाहिँ कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
झापाको मेचीनगर नगरपालिका 6 स्थित कालीखोला पुलमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा महिलाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकडभित्ताबाट बिटामोडतर्फ आउँदै गरेको स्कुटरलाई सोही दिशाबाट आइरहेको भारतीय ट्रकले गए राति पछाडिबाट ठक्कर दिएको हो। दुर्घटनामा स्कुटर चालक मेचीनगर नगरपालिका 6 निवासी 33 वर्षीय लक्ष्मी शाह गम्भीर घाइते भएकी छन्। तत्काल आम्दा अस्पताल लगिए पनि राति चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। ट्रक र चालक भारतीय राज्य पन्जाबको अमृतसर जिल्ला भोलेबाबा निवासी 36 वर्षीय सन्दीप सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच पाँच थरमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। राँके रवि सडक खण्डमा पर्ने धोद्रे भन्ने स्थानमा भएको दुर्घटनामा इलामका 33 वर्षीय सुभाष सारू मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जले समस्याग्रस्त बाघ नियन्त्रणमा लिन दुईवटा हात्ती सहितको टोली खटाएको छ। गत मंगलबार मधुबन नगरपालिका 2 कोठिया गाउँकी 17 वर्षीय विनिता परियार बाघको आक्रमणमा परी मृत्यु भएको थियो। त्यसपछि समस्याग्रस्त बाघलाई नियन्त्रणमा लिन दुईवटा हात्ती तथा प्राविधिक र नेपाली सेना परिचालन गरिएको वरिष्ठ प्रमुख संरक्षण अधिकृत सरोज मणि पौडेलले जानकारी दिनुभयो। जैविक मार्गको पत्थर बोझी क्षेत्रमा बाघको खोजी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। केही महिना यता निकुञ्ज क्षेत्रमा वन्यजन्तुको आक्रमण बढ्न थालेपछि स्थानीयवासी त्रसित भएका छन्।
केही दिन यता स्थानीय बजारमा सामान्य गिरावट आएको सुन तथा चाँदीको मूल्यमा आज सामान्य वृद्धि भएको छ। छापावाल सुन प्रति तोला 2,62,500 र चाँदीको मूल्य प्रति तोला 4,525 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो छापावाल सुनको मूल्य प्रति तोला 2,59,600 र चाँदीको मूल्य 4,415 कायम भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4,372 र त्यति नै चाँदी 73 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवान वरिपरि चिनिया सैन्य अभ्यासले सो क्षेत्रमा अनावश्यक रूपमा तनाव बढाएको अमेरिकी विदेश मन्त्रालयले टिप्पणी गरेको छ। बेजिङलाई निरन्तर सैन्य दबाव रोक्न र संवादमा फर्किन विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आग्रह गरेको। राष्ट्रपति सी जिनपिङले नयाँ वर्षको पूर्व सन्ध्यामा सम्बोधन गर्दै ताइवानसँग चिनियाहरू रगत र नाताको बन्धनमा बाँधिएको र मातृभूमिको पुनर्मिलनमा कसैले अवरोध गर्न नसक्ने बताउनु भएको छ। चीनले यस साताको सुरुमा ताइवान नजिकै दुई ठूला सैन्य अभ्यास गरेको थियो, जसलाई ताइपेईले सैन्य शक्ति प्रदर्शनको रूपमा निन्दा गरेको छ। चिनिया अधिकारीका अनुसार अभ्यासमा मिसाइल प्रक्षेपण र दर्जनौं लडाकु विमान, नौसेना जहाज र तटरक्षक जहाजको परिचालन समावेश थियो।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमा रुसले पछिल्लो पटक 201वटा ड्रोन आक्रमण गरेको दावी गर्नुभएको छ। उहाँले रुसको लगातारको आक्रमणले किभलाई हवाई सुरक्षाका लागि थप आवश्यकता भएको बताउनु भएको छ। आक्रमणबाट भएको क्षतिको विवरण भने सार्वजनिक भएको छैन। यता रुसले भने किभको ड्रोन आक्रमणबाट खेर्सन क्षेत्रमा नयाँ वर्ष मनाइरहेका कम्तीमा 24 जना रुसी नागरिक मारिएको दावी गरेको छ। रुसले कब्जा गरेको दक्षिणी भूभागमा सो आक्रमण भएको मस्को भनाइ छ। युक्रेनी हमलाको क्षतिको विवरण खासै सार्वजनिक नगर्ने मस्कोले सो ड्रोन आक्रमणबारे टेलिग्राम मार्फत जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। रुस युक्रेन लगातार एकअर्कालाई आक्रमण गरिरहँदा सो क्षेत्रमा युद्ध अन्त्य भई शान्ति स्थापना हुनेमा आशंका बढ्दै गएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। विभागीय टोली एपीएफलाई हराउँदै न्यू डायमन्ड काठमाडौँमा जारी 9औं एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको पहिलो सेमिफाइनलमा एपीएफलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड उपाधि नजिक पुगेको हो। उसले सेमिफाइनल 25-17, 25-20 र 25-7 जित्यो। न्यू डायमन्डले उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबको विजेतासँग भोलि प्रतिस्पर्धा गर्नेछ। आर्मी र नेपाल पुलिस बीचको सेमिफाइनल प्रतिस्पर्धा आजै हुँदैछन्। पुरुषतर्फका दुवै सेमिफाइनल पनि आजै हुनेछ। पहिलो सेमिफाइनलमा हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। खेल दिउँसो 2 बजेदेखि सुरु हुनेछ। दोस्रो सेमिफाइनलमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र त्रिभुवन आर्मी क्लबबीच अपराह्न 4 बजे प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। जेनजी आन्दोलनपछिको 3 महिनामा नेपाल भित्रिने पर्यटकको सङ्ख्यामा वृद्धि, अघिल्लो वर्षको तुलनामा 11,000 बढी पर्यटक नेपाल भ्रमणमा आएको तथ्याङ्क सार्वजनिक। विशेष महाधिवेशन बोलाउने इतर पक्षको तयारीका कारण कङ्ग्रेसभित्रको विवाद उत्कर्षमा, सहमतिको पहलमा सभापति देउवा आन्तरिक परामर्शमा व्यस्त। ताइवान वरिपरि चिनिया सैन्य अभ्यासले अनावश्यक तनाव बढाएको अमेरिकी विदेश मन्त्रालयको टिप्पणी, सैन्य दबाव रोक्न र संवादमा फर्किने आग्रह। र एपीएफलाई हराउँदै न्यू डायमन्ड 9औं एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।